महाकवि लक्ष्मीप्रसाद देवकोटा बहुआयामिक व्यक्तित्व हुन्। उनका प्रतिभाका बहु पाटाहरू छन्, बहुआयामहरू छन्। साहित्यको विधागत हिसाबले पनि कविता, गीत, खण्डकाव्य र महाकाव्य, निबन्ध, उपन्यास लगायतका सबै विधाहरूमा उहाँ छरिनु भएको छ। त्यो हिसाबले विधागत विविधताका हिसाबले उहाँलाई सम्झिन सकिन्छ। अनि उहाँले त्यतिखेर देखेको नेपाल अहिलेको नेपाल जस्तै लाग्छ र अहिलेको नेपाल उहाँले त्यतिखेरै देखे जस्तो लाग्छ। त्यो हिसाबले पनि उहाँ हिजो पनि, आज पनि र भोलि पनि सदा जीवित रहिरहने अब्बल दर्जाको नेपाली कवि हुनुहुन्छ।
देवकोटाको जीवनबारे थुप्रै चर्चित पक्ष छन्। चरम आर्थिक अभाव र पारिवारिक वियोग उनको जीवनको सबैभन्दा दुखद पक्ष भन्न मिल्छ कि मिल्दैन?
यो मिथकका रूपमा देवकोटा गरिब थिए, खान पाएका थिएनन्, भोकै थिए भन्ने चाहिँ मिथक हो, यो किंवदन्ती हो, कथा हालेका हुन्, यो भ्रम हो। त्यही बेला देवकोटा बाँचेकै युगमा काठमाडौँको दिल्ली बजारमा जग्गा हुनु, काठमाडौँको दिल्ली बजारमा घर हुनु, काठमाडौँको दिल्ली बजारमा बसेर त्यति काव्य लेख्न सक्नु, काठमाडौँको दिल्ली बजारमा बसेर राजनीतिमा प्रभाव जमाउन सक्नु, काठमाडौँको दिल्ली बजारमा बसेर शिक्षा मन्त्री समेत हुन सक्नु भनेको चाहिँ गरिब र खान नपाएको मगन्ते र माग्ने देवकोटा होइन। सत्य कुरा के हो भने देवकोटा कोमल थिए, देवकोटा हार्दिक थिए, देवकोटा प्रेमिल थिए, देवकोटा अरूको दुःख देख्न सक्दैनथे, गरिबमा सहानुभूति राख्न सक्ने, प्रेम राख्न सक्ने र बाँड्न सक्ने मान्छे थिए। म त टन्न अगाएको छु, त्यो भोकै रहेछ, त्यसले खाओस् न भन्न सक्ने थिए। उनको त्यो उदात्तता, उनको सहृदयता र उनको प्रेम, उनको प्रेमिल सम्बन्धलाई मान्छेले गरिब भनेर व्याख्या गरेका हुन्। उनी त्यस्तो भनिए जस्तो गरिब पनि होइन, भनिए जस्तो खान नपाउने पनि होइन, भनिए जस्तो दरिद्र पनि होइन। त्यही प्रेमका कारण उनले गरिब भन्ने कविता लेखे। उनले भने, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालसा दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम भनेर लेखेका हुन्। उनले गरिबका प्रति प्रेम गरेर लेखेका हुन्, तर आफै त्यस्तो भनिए जस्तो गरिब चाहिँ होइनन्।
महाकवि लक्ष्मीप्रसाद देवकोटा जतिको साहित्य उनी पछिको पुस्ताले ल्याउन सकेनन् भनिन्छ, के त्यस्तै हो?
यसलाई दुई धारबाट हेर्नुपर्छ। एउटा, देवकोटा बाँचेको युगमा देवकोटाले जे लेख्नुभयो त्यो समय जस्तो थियो। उहाँको निधन 16 सालमा भएको हो। उहाँको 1992मा मुनावदन आएदेखि 2016 सालसम्म बाँचेसम्म त्यो 24-25 वर्षको कालखण्ड नेपालको राजनीतिको चरम उतार चढावको अवस्था थियो। त्यो संक्रमणको बेला, त्यो विक्षिप्त अवस्थामा उहाँले जे लेख्नुभयो त्यो उहाँको समय लेख्नुभयो। तर अहिले नवराज लम्सालहरूको पुस्ता, म 41 सालमा मेरो पहिलो कविता छापिएदेखि 40 वर्ष हो मेरो कविता छापिन थालेको र मैले लेख्न थालेको। तर मेरो यो युग पछिल्लो छिमलमा म कर्ण, धरा र अग्नि तीनवटा महाकाव्य लेखिरहेको छु, अरू महाकाव्यको साधना गरिरहेको छु। तर यतिखेर म र मेरा पुस्ताले देवकोटाले लेखे जस्तै, देवकोटाले पढे जस्तै, देवकोटाले भने जस्तै देवकोटाकै युगको कुरा गरेर हामी बसेर हुन्न। हामीले आज अर्कै ढङ्गले लेख्नुपर्नेछ। देवकोटाको जमाना र परिवेश आज म बाँचेको युग र परिवेश फरक छ। हिजोको कविताको टोन र आजको कविताको टोन फरक छ। हिजोको कविताको प्रवृत्ति र आजको कविताको प्रवृत्ति फरक छ। त्यस कारणले देवकोटाले जस्तै लेख्ने मान्छे भएन भन्ने कुरा चाहिँ गलत हो। अहिले हामीले हाम्रै समय लेखिरहेका छौँ। त्यस हिसाबले अहिले केही लेखेन भएन, खत्तम भयो भन्ने कुरा ठिक होइन। तर के आज हामी साँच्चै नेपाली हुनुको सुगन्ध लेखिरहेका छौँ त, कि अन्टसन्ट गाली गलौज मात्रै लेखिरहेका छौँ कि? बस यो कोणबाट चाहिँ अहिलेको पुस्ताले पढ्न बाँकी, लेख्न पर्ने बाँकी, विचार गर्न बाँकी, विश्लेषण गर्न बाँकी, अध्ययन गर्न बाँकी प्रशस्त पाटाहरू छन्। त्यो कुरा म स्वीकार्छु। तर अहिलेको पुस्ताले लेखेनन् भन्ने कुरा चाहिँ गलत हो।
देवकोटाको सबैभन्दा उत्कृष्ट साहित्यिक कृतिहरू कुन कुन हुन्?
देवकोटा आफैले त मुनामदन भन्नुभयो। मुनामदन असाध्यै महत्त्वपूर्ण हो। शाकुन्तल महाकाव्य, प्रमिथस महाकाव्य, लक्ष्मी निबन्ध संग्रह र मुनामदन यी देवकोटाका यो समय मात्रै होइन, युग युगान्तसम्म पढिरहने र पढिरहनु पर्ने महान कृतिहरू हुन्।
महाकवि लक्ष्मीप्रसादको कृति र उनले पुर्याएको योगदानबारे नयाँ पुस्तामाझ अझ फराकिलो बनाउन के के गर्न सकिन्छ?
देवकोटालाई पढ्न जरुरी छ। आजको पुस्ताले देवकोटा पढेकै छैन। अहिले मलाई सुनिरहने मान्छेहरूलाई मेरो प्रश्न छ, तपाईँले देवकोटा साँच्चै पढ्नुभयो? तपाईँले देवकोटाको महाकाव्य शाकुन्तल पढेकै हो? तपाईँले प्रमिथस पढेकै हो? तपाईँले मुनामदन पढेकै हो? अहिलेको पुस्ताले देवकोटा पढेन। देवकोटा मात्रै यस्तो मान्छे हुन्, हाम्रो पौरस्त्य दर्शन, जसलाई हामी पूर्वीय दर्शन भन्छौँ, पौरस्त्य दर्शनको सिरो भाग नेपाल हो। संसारको सबभन्दा पहिला घाम झुल्किने बित्तिकै घाम टल्किने त्यो हिमाल हाम्रो हो। हामी नेपाली, हामी संसारको सबभन्दा उच्च ठाउँमा छौँ। हामी सर्वोच्च शिखर सगरमाथाको फेदीमा छौँ। हामी पूर्वीय ज्ञान, पूर्वीय चिन्तन, पूर्वीय दर्शन, पूर्वीय आलोक, पूर्वीय चेतना, पूर्वीय जागरण, पूर्वीय मिथक र पूर्वीय समन्वय, पूर्वीय हार्दिकतामा सबभन्दा माथि, संसारकै सबभन्दा माथि छौँ भन्ने ज्ञानको दिव्य उपदेश, दिव्य सन्देश, दिव्य ज्ञानको प्रवाह देवकोटाले दिन सक्नुभएको हो। त्यो चिज चाहिँ हाम्रा अहिलेको पुस्ताले पढेको छैन। अहिलेको यो पुस्ताको एउटा किताब पढ्यो भने आज पढेको किताब 5 वर्षपछि पुरानो जस्तो लाग्छ, अर्को 5 वर्षपछि झन् पुरानो जस्तो लाग्छ। तर देवकोटा बितेकै 6 दशक नागिसक्यो, तर पनि देवकोटा किताब पढ्दाखेरि अहिलेकै समाज पढे जस्तो लाग्छ। त्यस कारणले अहिलेको पुस्ताले देवकोटा पढ्न जरुरी छ र देवकोटाबाट सदाबहार बाँच्न सक्ने त्यो शाश्वत चिन्तनको महान काव्य लेख्न जरुरी छ।